दर्शकबिन, यति बेला माननीय सोबिता गौतम जो यसै क्षेत्रबाट निर्वाचित हुनुहुन्छ, उहाँ यो जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा आइपुग्नु भएको छ।
अहिलेको अवस्थामा यो संस्थामा के काम गर्ने भन्ने कुरा केही पनि छैन, किनभने जलेर सबै कुरा सकिसकेको जस्तो अवस्था देखियो।
15 गते जुन विध्वंस तिनकुनेमा भएको घटना पश्चात शिकार बन्न पुगेको यो जडीबुटी प्रशोधन केन्द्रको वस्तुस्थिति बुझ्न र यसको निरीक्षणका लागि यति बेला माननीय सोबिता गौतम आफ्नै निर्वाचन क्षेत्र भएका कारणले पनि अझ बढी यसलाई चासो दिएर उहाँ यहाँका कर्मचारीसँग र यहाँका प्रमुखसँग कुराकानीका लागि र यसको वस्तुस्थिति निरीक्षण गर्नका लागि आइपुग्नु भएको छ।
जसले आगो लगाएको हो ढिलो चाँडो त्यो मान्छे चाहिँ कानुनको दायराभित्र आउँछ भन्ने मेरो विश्वास छ र आउनु पनि पर्छ। नेपाल सरकारले त्यत्तिको तदारुकता सुरक्षा चुनौती त अब देखि नै हाल्यो, तर अब त्यसलाई सुझाउनको लागि आगामी दिनमा यस्तो घटना नहोस्।
दर्शकबिन, तपाईहरुलाई जानकारी गराउँ, यो जडीबुटी उत्पादन प्रशोधन केन्द्र आफै एउटा सन्चो को उत्पादन गरेर यहाँका थुप्रै कर्मचारीलाई रोजगारी दिइरहेको थियो र थुप्रै महिलाहरूले अझ बढी रोजगारी पाएका थिए। तर अहिले रोजगारी खोसिने अवस्था आएको छ र उहाँहरूको तलबदेखि लिएर महत्त्वपूर्ण कागजातहरू जल्ने अवस्था आएको छ। अब यो तत्काल यसको व्यवस्था हुनुपर्छ भनेर माननीय सोबिता गौतमले यो पनि माग राख्नु भएको छ। र
यो जडीबुटी प्रशोधन केन्द्रमा अब जीएम साहबले अझ बढी भन्नुहोला, अब 1500 भन्दा बढी किसानहरू चाहिँ यहाँ अप्रत्यक्ष रूपमा लाभान्वित हुनुभएको, यहीँ रोजगारदाताहरूको रूपमा चाहिँ स्थानीय महिला दिदीबहिनीहरू, यहीँको स्थानीयहरू चाहिँ रोजगारी पाइरहनु भएको अवस्था पनि थियो। केही व्यवस्थापन गर्नु पर्यो भन्ने खालको गुनासोहरू पनि सुनियो। 28 करोड लगभगको क्षति भएको भन्ने कुरा देखिन्छ।
करिब 10 करोड बराबरको रकम भयो भने हामी अहिले अस्थायी रूपमा भए पनि यसलाई सञ्चालन गर्न सक्छौँ भन्ने कुरा आएको छ। र जडीबुटीले यो जुन क्षति बेहोर्नु परेको छ र त्यसको लगतै पनि हामी आएका थियौँ र त्यतिखेरको अत्यन्तै परिस्थिति अलि त्यही टाइपको थियो र अहिले पछिल्लो चरणमा त्यसपछि निरन्तर रूपमा यहाँको व्यवस्थापन र यहाँका सबै कर्मचारी साथीहरू को परिस्थिति अत्यन्तै जटिल छ, हामीले बुझिरहेका छौँ, त्यो देखिरहेका पनि छौँ। र अब योलाई छिटोभन्दा छिटो सञ्चालन गर्नका लागि यसको प्रारम्भिक क्षतिको मूल्याङ्कन गर्नका लागि हामीले सम्बन्धित प्राविधिकहरू, त्यसपछि त्योसँग सम्बन्धित अब विभिन्न खाले विज्ञहरू राखेर यसले प्रारम्भिक मूल्याङ्कन गरेको छ।
केही व्यक्तिहरूको उतापट्टिबाट के भयो भनेपछि ढुङ्गा मुढा चाहिँ प्रहार चाहिँ गर्न थाल्नुभयो। हामी कर्मचारी साथीहरू सहितको टोली चाहिँ पछाडि चाहिँ एउटा सेफ कोठामा चाहिँ लुकेर बस्यौँ। त्यहाँ बस्दाखेरि त्यो कोठाबाट चाहिँ के देख्यौँ भने केही व्यक्तिहरू यो ढोकातर्फबाट जबरजस्ती छिरेर चाहिँ आगलागी चाहिँ गर्न सुरु गर्नुभयो।
भातभुङ्ग नै बनाइदिएछ। अनि यो मेन गेटमा चाबी लगाएको ठाउँ पनि तोडेरै आएको छ। पहिलोपटक त हाम्रै गार्ड नै ड्युटी गर्ने गार्ड कोठा नै हाम्रो भाताभुङ्गै बनाइदिएछ। प्रहरी साथीहरू पहिला त ड्युटीमा हुँदाखेरि त यतै आउनुहुन्थ्यो, तर त्यो बेला चाहिँ प्रहरी प्रशासन चाहिँ अलि देखिएन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी तीन कुनेमा भएको 15 गतेको जो विध्वंस प्रदर्शन थियो, उक्त प्रदर्शनको शिकार बन्न पुगेको जडीबुटी स्थित यो जडीबुटीको मुख्य चोकमै रहेको जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा आइपुगेका छौँ। यो परिसरमा छौँ जुन जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र यति बेला तहस नहस बन्ने अवस्था पुगेको छ। यहाँको अवस्था यो एकाएक जडीबुटी उत्पादन केन्द्र र यो प्रशोधन केन्द्र किन यो भन्नुपर्छ शिकारको अवस्था बन्न पुग्यो त? यहाँको भौतिक क्षति कति पुगेको छ? भौतिक आक्रमण यहाँ भइरहँदाखेरि क्षतिको विवरण यति बेला सङ्कलन भइरहेको छ र विभिन्न मान्यज्यूहरूले यसको अवलोकन र निरीक्षण समेत गरिरहनु भएको छ। यसै क्रममा आज मात्रै यसै क्षेत्रबाट निर्वाचित मान्य सोबिता गौतम, जो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभावशाली नेत्री पनि हुनुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने यो उहाँ मान्यज्यूले पनि आज यसको निरीक्षण र अनुगमन पनि गर्नुभएको छ। आज हामी तपाईँलाई यहाँको वस्तुस्थितिबारे जानकारी गराउनेछौँ। तपाईँलाई सुरुवातमा म देखाउन चाहन्छु यो गेटको दृश्य हो। हेर्नुहोस्, यो पहिलो गेट हो। गेट तोडफोड गरिएको छ र यो बारहरू भत्काउने प्रयास सुरु भएको छ। पहिला त यो बार भत्किएको छ, यो हुलका हुल आइसके पश्चात यो बार नै भत्किने अवस्था आएको छ। र तपाईँलाई म देखाउन चाहन्छु यो सुरक्षा पोस्ट सबैभन्दा बढी अट्याक, अझ सुरक्षा गार्डहरूमाथि नै पहिला भएको देखिन्छ प्रहार। यो सुरक्षा पोस्टहरू हो र सुरक्षाकर्मी यहाँ एकजना दाजु पनि हुनुहुन्छ, सुरक्षाको जो उहाँले ड्युटी पनि खटाउनुहुन्छ, उहाँ कमान्डर नै हुनुहुन्छ यहाँको भनौँ सुरक्षाको, र उहाँसँग पनि हामीले केही प्रतिक्रिया लिनेछौँ। र यो सर हेर्दै जाँदा यो सुरक्षा पोस्ट, त्यस पश्चात यो सुरक्षा पोस्टसँगै रहेको उहाँहरूको यो बस्ने स्थान भन्न सकिन्छ, किनभने भित्र पलङहरू पनि रहेको छ र यो यसमा पनि आक्रमण भएको छ। यो पनि सुरुवातमै यसमा सिसाहरू लगाइएको थियो र भित्रपट्टि आगजनी नै भएको छ। यो तोडफोड मात्रै होइन, आगजनी भएकै अवस्थामा सुरुवातमै गेटबाट आउँदै गर्दा यो तोडफोड भएको छ र यति बेला मान्यज्यूहरू आउँदै हुनुहुन्छ र तपाईँलाई हामी देखाइरहेका छौँ। यो निरन्तर रूपमा यसको निरीक्षण अवलोकन पनि भइरहेको छ र जसका लागि यसको भौतिक क्षतिको अवस्था बुझ्नका लागि मान्यज्यूहरू आउँदै हुनुहुन्छ। यति बेला माननीय मन्त्रीज्यूको आगमन भइरहेको छ, तपाईँहरूलाई देखाउन चाहन्छु म। यति बेला माननीय मन्त्रीको आगमन भइरहेको छ र उहाँ पनि यसको यो वस्तुस्थिति बुझ्नका लागि यति बेला जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा आइपुग्नु भएको छ। र पछिल्लो समय यो अवस्था हेर्नुहोस्, यो बाहिरको वातावरण तपाईँहरूलाई देखाइरहेका छौँ। तहस नहस छ गाडीको अवस्था, सवारी साधनको अवस्था निकै तहस नहस बनेको छ। र अब यसको खास भौतिक क्षतिको अवस्था बुझ्नका लागि यति बेला नेपाल सरकारका मन्त्री आइपुग्नु भएको छ र यसै गरी अन्य जिम्मेवार पदाधिकारीहरूको पनि आगमन भइरहेको छ र उहाँहरूले यसको पछिल्लो वस्तुस्थिति, ताजा अवस्था जानकारी लिनका लागि उहाँहरू आउँदै हुनुहुन्छ।
प्रोडक्टहरू चाहिँ अहिले बिस्तारै नेपालभन्दा बाहिरको मार्केटमा पनि स्थान लिइरहेको, बिस्तारै बिस्तारै नेपालले यो क्षेत्रमा अलिकति प्रवर्धनमुखी भूमिका खेलिरहेको जस्तो अवस्था सिर्जना भएको थियो। तर अप्रत्याशित रूपमा गत शुक्रबार 15 गते भएको आन्दोलनमा जे जस्तो खालको घटनाक्रमहरू यहाँ देखियो, यसले यो संस्थाको धेरै नै क्षति भएको जस्तो देखिन्छ। यहाँ भएको डकुमेन्टेसन्सहरू, यहाँ भएको ल्याबहरू, यहाँको त्यो उत्पादन गर्ने अब भित्र भएको त्यो मेसिन्सहरू सबै कुरा चाहिँ पूर्ण रूपमा ध्वस्त भएको कुरा देखिन्छ। हामी प्रत्यक्ष गएर हेऱ्यौँ, यहाँहरूले पनि सायद खिचिसक्नुभयो होला। यसले चाहिँ अहिलेको अवस्थामा यो संस्थामा के काम गर्ने भन्ने कुरा केही पनि छैन, किनभने जलेर सबै कुरा सकिसकेको जस्तो अवस्था देखियो। अब यसमा यो क्षेत्रमा यो जडिबुटी प्रशोधन केन्द्रमा अब जीएम साहबले अझ बढी भन्नुहोला, अब 1500 भन्दा बढी किसानहरू चाहिँ यहाँ अप्रत्यक्ष रूपमा लाभान्वित हुनुभएको, यहीँ रोजगारदाताहरूको रूपमा चाहिँ स्थानीय महिला दिदीबहिनीहरू, यहीँको स्थानीयहरू चाहिँ रोजगारी पाइरहनु भएको अवस्था पनि थियो। यहाँ यो जलनले गर्दाखेरि, यो ठाउँमा आगो लागि हुनाले गर्दाखेरि उहाँहरू सबैको चाहिँ अब के गर्ने, कसरी अब हाम्रो रोजगारीलाई हामीले निरन्तरता दिने भन्ने विषय पनि उठिरहेको छ। भर्खरै हाम्रो कर्मचारीको तर्फबाट एकजना साथी आएर हामीलाई भन्नुभयो, अध्यक्ष आएर भन्नुभयो हामीलाई, अब हामीले के गर्ने, अब काम केही छैन, अब हामीले तलब कसरी खाने, किनभने रोजीरोटी त हामी एकदमै साधारण चाहिँ आय आर्जन भएका मानिसहरू थियौँ, अब कसरी चल्ने भन्ने ठुलो चुनौती भयो, केही व्यवस्थापन गर्नु पर्यो भन्ने खालको गुनासोहरू पनि सुनियो। त्यस कारणले अब आजको यहाँको क्षतिको अनुमान गर्दा हाम्रो यहाँको जीएम साहबको भनाइअनुसारले लगभग प्रारम्भिक अनुसन्धानले 28 करोड लगभगको क्षति भएको भन्ने कुरा देखिन्छ। हेर्नुहोस्, अब यो आन्दोलनले कसलाई के दियो, मैले अस्तिदेखि भन्दै आइरहेको छु, कसलाई के दियो, आखिरमा हार्न त
माननीयज्यू, तपाईँ त यही निर्वाचन क्षेत्रबाट निर्वाचित प्रतिनिधि पनि हो। आन्दोलन तिनकुनेमा भएको थियो, त्यो आन्दोलनकारीहरू यहाँ जडीबुटी आएर एउटा प्रशोधन केन्द्रलाई क्षति पुर्यायो। त्यो कनेक्सन चाहिँ कसरी यहाँ हुन पुग्यो होला, के छ तपाईँको?
त्यही म भन्दैछु। मैले यहाँ सोधेँ पनि उहाँहरूलाई, यहाँको सीसीटीभी क्यामेराहरूले सबै रेकर्ड गरेको छ, त्यो उहाँहरूले कहाँबाट आगो लगाउनु भयो, कसरी आएर आगो लगाउनु भयो भन्ने कुराको रेकर्डहरू सबै यहाँको सीसीटीभी क्यामेरामा क्याप्चर भएको र उहाँहरूले प्रहरीलाई हस्तान्तरण गरिसक्नु भएको कारणले मलाई के विश्वास छ भने काठमाडौँ भनेको जताततै सर्भिलेन्समा हुन्छ, सबैतिर प्रायः हो, कतै न कतै सीसीटीभी क्यामेराहरूको पहुँच छ। त्यसले चाहिँ जसले आगो लगाएको हो ढिलो चाँडो त्यो मान्छे चाहिँ कानुनको दायराभित्र आउँछ भन्ने मेरो विश्वास छ र आउनु पनि पर्छ। नेपाल सरकारले त्यत्तिको तदारुकता सुरक्षा चुनौती त अब देखि नै हाल्यो, तर अब त्यसलाई सुझाउनको लागि आगामी दिनमा यस्तो घटना नहोस्, यस्तो गर्न हुँदैन रहेछ भन्ने कुराको पाठ सिकाउनको लागि पनि त्यो आगजनीकर्ताहरू जो जो हुनुहुन्छ त्यो खोजेरै उपलब्ध चाहिँ गराउनुपर्छ, त्यो सार्वजनिक गरिनुपर्छ भन्ने मेरो मान्यता हो। अब के कसरी भयो आन्दोलनको समयमा भन्न सकिन्न,
त्यो निशाना चाहिँ किन यो जडीबुटी केन्द्र पर्यो भन्ने हो?
अब त्यो अब आन्दोलनकारीको मानसिकता के कसो थियो भन्ने कुरा ठ्याक्कै बुझ्न सकिँदैन।
त्यस कारणले जति सक्दो छिटो त्यो आन्दोलनकारीहरूलाई खोजेर पक्रिएर सार्वजनिक गरेर यी कुराहरू खोतल्दाखेरि अझ धेरै सत्य तथ्य बाहिर आउँछ भन्ने मलाई लाग्छ।
अब यसले भनौँ न, अब यो प्रशोधन केन्द्र एउटा सहरको बिचमा धेरै पपुलेसन भएको बिचमा हुँदाखेरि त्यसले पुग्ने क्षति चाहिँ ठुलो हुँदो रहेछ। त्यस कारणले अब यो सहरको बिचबाट भन्दा अलिकति सुरक्षित स्थानतिर सर्नुपर्ने अवस्था पनि सिर्जना भएको हो। अब
मैले अघि भर्खरै त्यही भने, अब यो जति बेला यो संस्था स्थापना भयो यो क्षेत्र भनेको खुल्ला क्षेत्र थियो, त्यति बेला जनसङ्ख्या त्यस्तो धेरै थिएन, सहर बजारमा त्यस्तै अब बसाइसराई गरेर आउने क्रम पनि व्यापक भइसकेको स्थिति थिएन। त्यस कारणले यो ठाउँ उपयुक्त हुन्छ भन्ने आधारले नै यहाँ खोलिएको होला। तर समय परिवर्तनशील भए सँगसँगै अब समयमा धेरै बदलाव आए सँगसँगै चाहिँ यो ठाउँ पनि अब उपयुक्त हुँदैन कि भन्ने खालको सोच्नुपर्ने बेला आएको हो कि भन्ने कुरा चाहिँ हामीलाई महसुस भएको छ। किनभने अब यहाँ धेरै तेल भण्डारण गरेको, एकदमै प्रज्वलनशील पदार्थ भण्डारण गर्ने ठाउँ पनि भयो। अब त्यो ठाउँमा यदि आगो सल्कियो भने त्यसले चाहिँ वरिपरिको बस्तीलाई पनि जोखिम पार्ने भएको कारणले गर्दाखेरि अबको दिनमा चाहिँ अलिकति प्लानिङ गर्नुपर्छ, नेपाल सरकारको तर्फबाट प्लानिङ गर्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो जोड रहन्छ। मैले संसदमा पनि धेरैचोटि भनिसकेका विषय हो। अब अलिकति हाम्रो बस्तीहरूलाई पनि एकीकृत गराउने, अब इन्डस्ट्रियल एरियाहरूलाई अर्को ठाउँमा सार्ने, स्कुल एरिया, हस्पिटल एरिया, यसरी अलिकति एरिया एरिया क्लस्टरिङ गरेनौँ भनेदेखि चाहिँ नेपालमा अब अलिकति चुनौतीपूर्ण अवस्था सिर्जना हुन्छ कि भन्ने मलाई लाग्छ। त्यस कारणले यो पनि अब सोचनीय विषय छ। मान्य मन्त्रीज्यू अब आफै आउनु भएको छ, उहाँले आफैले यो कुरा आफ्नै आँखाले एकदमै दृष्टिगत गर्नुभएको कारणले गर्दाखेरि अब क्याबिनेटमा कसरी यसलाई लैजाने, यसको योजना के हुन्छ भन्ने सवालमा चाहिँ अलिकति हामी प्लानिङ गरेरै अगाडि बढ्छौँ भन्ने छ।
केही छ साथीहरूको माननीयसँग? अब मन्त्रीज्यू थोरै, मन्त्रीज्यू अलिकति उतापट्टि
ठिक छ।
मन्त्रीज्यू, अब त्यो उहाँ माननीयले अघि के भन्नुभयो भने प्रारम्भिक यो क्षतिको विवरण आउँदाखेरि झन्डै 28 करोडको कुराकानी गर्नुभयो। अब यहाँ जतिले श्रम गरिरहेका थिए, श्रमिकहरू जति थिए, उनीहरूलाई अब कसरी अगाडि बढाउने, उनीहरूको पेसाको सुरक्षा कसरी गर्ने भन्ने मुख्य चुनौती छ भनेर भन्नुभएको छ। अब कहिले कसरी अब पूर्ण रूपमा यो सञ्चालनमा ल्याउन सकिन्छ, के भन्नुहुन्छ तपाईँ?
कुरा के छ भन्दा अस्तिदेखि जुन दिनमा यो घटना भयो र जडीबुटीले यो जुन क्षति बेहोर्नु परेको छ र त्यसको लगतै पनि हामी आएका थियौँ र त्यतिखेरको अत्यन्तै परिस्थिति अलि त्यही टाइपको थियो र अहिले पछिल्लो चरणमा त्यसपछि निरन्तर रूपमा यहाँको व्यवस्थापन र यहाँका सबै कर्मचारी साथीहरू को परिस्थिति अत्यन्तै जटिल छ, हामीले बुझिरहेका छौँ, त्यो देखिरहेका पनि छौँ। र अब योलाई छिटोभन्दा छिटो सञ्चालन गर्नका लागि यसको प्रारम्भिक क्षतिको मूल्याङ्कन गर्नका लागि हामीले सम्बन्धित प्राविधिकहरू, त्यसपछि त्योसँग सम्बन्धित अब विभिन्न खाले विज्ञहरू राखेर यसले प्रारम्भिक मूल्याङ्कन गरेको छ, जो कि अहिले मान्यज्यूले पनि भन्नुभयो र हाम्रो व्यवस्थापनले अस्ति नै दिइसकेको छ। करिब करिब 28 करोड हाराहारीमा यसको क्षति आएको छ। त्यो भोलि केही बढ्न पनि सक्ला र केही घट्न पनि सक्ला, त्यो डिटेलमा जाँदाखेरि भोलि। र अर्को कुरा के छ भन्दा यहाँको व्यवस्थापनले र अन्य टोलीले तत्काल सञ्चालन गर्न कति लाग्न सक्छ भनेर हामीले त्यो सल्लाह गऱ्यौँ। त्यो गर्दाखेरि करिब 10 करोड बराबरको रकम भयो भने हामी अहिले अस्थायी रूपमा भए पनि यसलाई सञ्चालन गर्न सक्छौँ भन्ने कुरा आएको छ। त्यो कुरा सबै नेपाल सरकारको मन्त्री परिषदको बैठकमा छलफल भइसकेको अवस्था छ र त्यो विषयमा हामी प्रक्रियागत रूपमा अगाडि बढ्दैछौँ। र अहिले तत्काललाई अब यसको जुन एउटा यो अस्थायी भनौँ या अहिले तत्कालै काम चलाउन पनि गाह्रो भइरहेको अवस्था छ। यसलाई अब यो सङ्घीय यो सहरी एउटा यो विभाग छ, त्यो विभागले आएर एउटा प्रारम्भिक यसको मूल्याङ्कन गरिराखेको छ। उसले आफ्नो तर्फबाट केही न केही यसको मर्मत समार गरेर अहिलेलाई केही बस्न लायकको बनाउन त्यो प्रक्रिया अगाडि बढेको छ। र अरू अब हामीले उत्पादनलाई बढाउने, जो अहिले जुन दिनबाट यहाँ क्षति पुग्यो त्यो दिनदेखि यहाँ सबै बेरोजगार भएको महसुस गर्नुभएको छ यहाँका सबै कर्मचारी साथीहरूले। उहाँहरूलाई पनि अब निरन्तर रूपमा जोड्नका लागि पनि हामीले अब केही दिनभित्रै यसलाई अब यी सबै प्रक्रियाहरू पुरा गरेर अब यसलाई सञ्चालन गर्ने प्रक्रिया हामी अगाडि बढाउँदैछौँ,
भनेको क्याबिनेटले चाँडै निर्णय गर्छ। अब
गर्दैछौँ।
घटनाको दिन चाहिँ शुक्रबारको दिन थियो। हामी सबै कर्मचारी साथीहरूसहित चाहिँ टोली चाहिँ एउटा छलफल गरेर छलफलमा चाहिँ थियौँ। यसलाई अझै विस्तार, अरू शाखा विस्तारहरूको बारेमा चाहिँ हामी छलफल अहिले हजुरहरू सबैले सुन्नु थाहा पाउनुभयो होला विभिन्न मिडियाबाट चाहिँ। यो कम्पनी चाहिँ अहिले विस्तारको क्रममा चाहिँ छ, आफ्नो शाखाहरू विस्तार गर्ने, नयाँ नयाँ प्रोडक्टहरू ल्याउने, यही क्रममा चाहिँ पोहोरै हामीले एउटा लन्च गरेको थियौँ जटा केश तेल, त्यसपछि यही हप्ता चाहिँ हामी सन्चो मह, त्यसपछि सन्चो के अरे सन्चो शुद्ध टिमुर चाहिँ मार्केटमा ल्याउने तयारीमा पनि थियौँ। अगाडि बढिरहेको थियो कम्पनी, नयाँ नयाँ प्रोडक्टहरू निकाल्ने, नयाँ नयाँ शाखाहरू विस्तार गर्ने यो क्रममा चाहिँ थियौँ हामी। त्यो छलफल गर्दा गर्दै केही व्यक्तिहरूको उतापट्टिबाट के भयो भनेपछि ढुङ्गा मुढा चाहिँ प्रहार चाहिँ गर्न थाल्नुभयो। हामी कर्मचारी साथीहरूसहितको टोली चाहिँ पछाडि चाहिँ एउटा सेफ कोठामा चाहिँ लुकेर बस्यौँ। त्यहाँ बस्दाखेरि त्यो कोठाबाट चाहिँ के देख्यौँ भने केही व्यक्तिहरू यो ढोकातर्फबाट जबरजस्ती छिरेर चाहिँ आग लागि चाहिँ गर्न सुरु गर्नुभयो। यो गाडीहरूमा आग लागि सुरु गरेपछि त्यसपछि हामीलाई त्रास पनि भयो होइन। अब पहिलो प्राथमिकता त ज्यानलाई दिनु पर्यो भनेर सबै कर्मचारी साथीहरू म सहित के अरे हाम्रो प्रशासन हुनुहुन्थ्यो, त्यसपछि हाम्रो उत्पादन प्रमुख हुनुहुन्थ्यो, अझै दुईजना अझै साथीहरू खरिदका साथी हुनुहुन्थ्यो, पाँचजना साथी चाहिँ हामी झ्यालबाट हाम फालेर चाहिँ उतापट्टि हामी भाग्न थाल्यौँ। यो भाग्न थाल्दाखेरि केही ग्रुपले चाहिँ हामीलाई लखेटे पनि, ढुङ्गाहरू सब प्रहार पनि गर्न थाले। एकजना सेवाग्राही आउनु भएको थियो, यो व्यवसाय गर्ने संस्था हो, सेवाग्राहीहरू पनि आउनुहुन्छ, उहाँकोलाई चाहिँ त्यो ढुङ्गाले टाउकोमा चोट पनि लाग्यो र हामीहरूलाई चाहिँ सामाजिक सञ्जाल मार्फत हजुरहरूले हेर्नुभयो होला, त्यो परेसम्म हामीलाई लखेटिरहेको थियो, यिनीहरूलाई पनि जला, यिनीहरूलाई पनि उ गर भनेर चाहिँ भनिरहेको थियो। त्यही पनि हामी भाग्न ज्यान जोगाउन चाहिँ सफल भयो, यति चाहिँ हो। उहाँहरू चाहिँ करिब करिब 12 बजे रातिसम्म चाहिँ यहीँ बसेर चाहिँ हेरिरहनु भएको थियो, सबै अपडेटहरू सबै दिइरहनु भएको थियो। महिला दिदीबहिनीहरू सबैलाई आफ्नो आफ्नो घर जानु, सुरक्षित हुनु सबभन्दा पहिला चाहिँ त्यो प्रायोरिटीमा चाहिँ हामीले राख्यौँ। त्यति गरिसकेपछि अब उहाँले चाहिँ अपडेट दिइरहनु भएको थियो कि यहाँ चाहिँ अब म्याम अब यो सबै जल्न थाल्यो, अब यसलाई निभाउनेतर्फ सबैजना प्रयास गरौँ भनेर। केही मिडिया साथीहरूले पनि फोन गर्दाखेरि मैले इमिडिएटली भनेको थिएँ, मलाई फोन गरेर जानकारी लिनुभन्दा हजुरहरू दमकल बोलाउने प्रयासतिर लागौँ र दमकललाई ल्याउँ र यो आगो चाहिँ पहिला निभाउँ, किनभने यो संस्थाले चाहिँ धेरैजनालाई चाहिँ रोजगारी दिने, रोजीरोटीको दिने संस्था हो, यो स्थानीयलाई नै रोजीरोटी दिइरहेको हुन्छन्। त्यही भएर चाहिँ यो संस्था जोगाउनतर्फ लागौँ। केही चाहिँ हाम्रो सञ्चारकर्मी साथीहरूले चाहिँ उहाँले चाहिँ सहयोग पनि गर्नुभयो, सबैले चाहिँ फोन गरिरहनु भएको थियो लगातार, विभिन्न आफ्नो आफ्नो ठाउँबाट सबैले सहयोग गर्नुभएको थियो। र करिब करिब 7 बजीतिर दमकल आइ पनि पुगे र त्यो निभाउने कामहरू चाहिँ सुरु गर्नुभयो। र यो एरिया यहाँ छेउछाउमा भएका सम्पूर्ण श्रमिक साथीहरू चाहिँ तुरुन्त चाहिँ आएर राति आएर चाहिँ 10-11 बजे रातिसम्म बसेर आगो निभाउन पनि सहयोग गर्नुभयो। पछि करिब करिब 12 बजीतिर चाहिँ आगो अलिकति कन्ट्रोलमा चाहिँ आयो र त्यो दिनको घटना चाहिँ यही हो। हाम्रो चाहिँ
भनेको त्यो दिनको क्षति चाहिँ उनीहरू कतिवटा सवारी साधन
करिब करिब हाम्रो 4वटा चाहिँ सवारी साधन चाहिँ हाम्रो कम्पनीको थियो, केही चाहिँ र टोटल यो कम्पाउन्डभित्र चाहिँ 13वटा जलेको छ, 4वटा चाहिँ यो कम्पनीको सवारी साधन थियो।
13।
त्यो सवारी साधन चाहिँ हजुरहरूले हेर्नुहुन्छ होला, कुनै पनि चढ्ने लायक अथवा उ गर्ने अवस्थामा चाहिँ कुनै पनि छैन।
यो तपाईँको गाडी, तपाईँ चढ्ने गाडी सहित
त्यो म चढ्ने गाडी सहित भएको छ। अहिले हामीसँग भनौँ न एउटा पनि गाडी छैन, मन्त्रालयले दिन्छु भनेर आश्वासन कुरा चाहिँ भएको छ।
कतिजना प्रत्यक्ष र परोक्ष रोजगारीमा हुनुहुन्छ यहाँ?
यहाँ चाहिँ करिब करिब चाहिँ हामी यो यहाँ हेड अफिसलाई यसो हेर्दाखेरि दुईवटा भवन देखिन्छ, तर यो दुईवटा भवन मात्रै होइन कि कच्चा पदार्थ हाम्रो शाखाहरूबाट आएको हुन्छ, त्यहाँ खेती भएको हुन्छ। खेतीमा चाहिँ हाम्रो चाहिँ अहिले हामी सातवटै प्रदेशमा हाम्रो उपस्थिति हुनुपर्छ भन्ने अस्तिको छलफलको हामी त्यही केन्द्रित भएर चाहिँ छलफल गरिरहेको थियौँ।
कतिवटा शाखा छ?
त्यसमा चाहिँ हामी अहिले चाहिँ यहाँ काठमाडौँमा यहाँ छौँ, केन्द्रीय कार्यालय यहाँनिर छ भनेपछि बारामा एउटा शाखा छ हाम्रो, तरहरा बेलबारी तामागढीमा, त्यसपछि चाहिँ हाम्रो तरहरा बेलबारीमा छ, अर्को शाखा चाहिँ हाम्रो टिकापुरमा छ।
कुन ठाउँमा? बाह्र कुन ठाउँमा छ?
अस्ति भर्खरै हामीले एउटा नयाँ उद्घाटन गऱ्यौँ, त्यो शाखा चाहिँ हाम्रो जाजरकोटको उद्घाटन गऱ्यौँ। त्यसपछि चाहिँ हामी गण्डकी प्रदेशको गोर्खा जिल्लामा पनि हामी जाँदैछौँ र एउटा प्रदेश हाम्रो लुम्बिनी प्रदेश मात्रै बाँकी हुन्छ। यसरी कम्पनी चाहिँ विस्तारको क्रममा चाहिँ थियो, बिस्तारै आफ्नो चाहिँ रोजगारी हेर्दाखेरि यहाँ काठमाडौँ भ्यालीमा यहाँनिर हेर्दाखेरि करिब करिब 50-60 जना चाहिँ यहीँ हुनुहुन्छ, श्रमिकहरू चाहिँ यहाँनिर हुनुहुन्छ।
भनेको रोजगारीमा चाहिँ कतिजना अहिले?
बढी यसको सबभन्दा बढी प्रभाव चाहिँ बढी श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पर्न गइरहेको हुन्छ। 50-60 जना यहाँ हुनुहुन्छ। शाखा कार्यालयहरू सबै हेर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ करिब करिब 400 450 जना हुनुहुन्छ। किसानहरू नै हामीसँग 900 1000 जना किसानहरू चाहिँ आबद्ध हुनुहुन्छ, 1000भन्दा बढी नै हुनुहुन्छ उहाँहरू। हाम्रो लागि चाहिँ जडीबुटीको खेती गरिदिने, हामीले प्रशोधन गरिदिने, प्रशोधन गरिसकेपछि त्यो तेल बराबरको मूल्य उहाँहरूलाई चाहिँ भुक्तानी गरिदिएको हुन्छौँ। यसरी उहाँहरू पनि हामीसँग चाहिँ आबद्ध हुनुहुन्छ। सङ्कलनमा धेरै मान्छे आबद्ध रहनुहुन्छ।
अहिले हामी कतिवटा ब्रान्डमा पुग्यो, कतिवटा ब्रान्ड हामीले बनाउँछौँ अहिले?
ब्रान्ड प्रोडक्ट चाहिँ मैले कुरा गरौँ, ब्रान्ड त हाम्रो त के छ भने सन्चो ब्रान्डै हो, ब्रान्डै एउटा रूपमा हामीले डेभलप गरिरहेछौँ।
सन्चो ब्रान्ड हो मैले भन्नु खोजेको कतिवटा उत्पादन चाहिँ
उत्पादन सङ्ख्या
एउटा चाहिँ हाम्रो चाहिँ सन्चो नै हो। सो यो मेसिन इन्स्टल गरिसकेपछि सन्चो पनि 5 ml र 10 ml गरेर मल्टिपल प्याकेजिङमा मार्केटमा चाहिँ ल्याइरहेको थियो। त्यसपछि चाहिँ सन्चो बाम पनि हामी ल्याइरहेको थियौँ मार्केटमा। अर्को चाहिँ हामीले के गरिरहेको थियौँ भनेपछि सन्चो मसाज ओइल भनेर, पेन रिलिफ ओइल भनेर भन्छौँ अथवा चाहिँ हिमालयन मसाज तेल भनेर भन्छौँ, त्यो दुखाइमा चाहिँ प्रयोग गरेको हुन्छौँ। अर्को चाहिँ हामीले चाहिँ शिलाजित ल्याइरहेको हुन्छौँ। लास्ट इयर चाहिँ हामीले एउटा प्रोडक्ट चाहिँ सन्चो जटा केस तेल भनेर जुन कपाल झर्ने समस्यालाई अलिक कम गरे हुन्छ। त्यसपछि अर्को चाहिँ हामीले चाहिँ सन्चो मह चाहिँ यही हप्ता हामी लन्च गर्नेवाला थियौँ र सन्चो शुद्ध टिमुर पनि यो दुईवटा प्रोडक्ट चाहिँ यो हप्ता लन्च गर्ने भन्ने तयारीमा चाहिँ हामी थियौँ।
कतिवटा जस्तो अमेरिकाहरू पनि निर्यात हुँदो रहेछ नि।
प्रोडक्टहरू चाहिँ के छ भने हामीलाई यसरी हेर्दाखेरि यहाँको मात्रै देखिनुहुन्छ होला, तर हामीमाथि चाहिँ के हुनुहुन्छ भने अरू पनि व्यापारीहरू चाहिँ हामीसँग चाहिँ निर्भर हुनुहुन्छ। यो चाहिँ के छ, हामी एसेन्सियल ओइलको सबभन्दा लार्जेस्ट प्रड्युसर हो, नेपालको सबभन्दा लार्जेस्ट प्रड्युसर हो। यो एकमा सुगन्धित तेल भनेर भन्छ कि यो कम्पनीले चाहिँ के गरेको हुन्छ भने कच्चा पदार्थ पनि आफ्नो लागि आफै खेती गर्ने, यो एउटा नेपाल हरेक नेपालीले र नेपाल सरकारले चाहिँ गौरव गर्ने ठाउँ चाहिँ यो कम्पनी चाहिँ हो।
के को हजुर? के को हजुर?
किनभने हामी कच्चा पदार्थ पनि आफै उत्पादन गर्छौँ, त्यसपछि चाहिँ त्यसलाई भ्यालु एडिसन गरेर प्रोडक्टमा कन्भर्ट गरेर सप्लाई पनि हामी गरिरहेको हुन्छौँ। त्यो लेभलको कम्पनी चाहिँ यो हो। र यसलाई चाहिँ हामीमाथि चाहिँ एसेन्सियल सुगन्धित तेल जुन मैले भने यो प्राइभेट व्यापारीहरू पनि हामीसँग चाहिँ किन्नुहुन्छ अनि उहाँहरूले पनि के गर्नुहुन्छ भनेपछि बाहिर एक्सपोर्ट गर्ने कामहरू चाहिँ गरिरहनु भएको छ। भन्नुको अर्थ के छ भनेपछि हामीले चाहिँ त्यो फरेन करेन्सीलाई भित्र्याउनको लागि मात्रै सहयोग गरे हुँदैन कि देशको चाहिँ करेन्सी, देशको जुन पैसा छ त्यो बाहिर नजान पनि हामीले चाहिँ धेरै सहयोग गरिरहेछौँ।
भनेको हामीले
त्यति मात्रै होइन कि मूल्यमा अलिकति स्थिरता ल्याउन पनि हामीले धेरै ठुलो भूमिका चाहिँ निर्वाह गरिरहेछौँ।
हजुर अनि कच्चा पदार्थहरू चाहिँ हाम्रो यहीँ हो कि बाहिरबाट?
यहाँ होइन, शाखा कार्यालयहरूमा भएको हुन्छ, नेपालभित्रै हो, सबै नेपालभित्रै भएको हुन्छ।
भनेको नेपालभित्रै हो सबै? ए भनेको अब यो वर्ष चाहिँ जस्तो कति नाफा कमाउने कम्पनी हो यो?
यो कस्तो हुन्छ भने यो कम्पनी चाहिँ बेसिक गुड्स प्रोडक्सन गर्ने इन्डस्ट्री चाहिँ होइन यो। यसले मैले अघि हजुरलाई जति कम्पनीको बारेमा ब्रिफ गरेँ, यसको मार्केट बेला बेलामा फ्लक्चुएट भइरहेको हुन्छ, कहिले एकदम बढी भइदिने, कहिले एकदम कम भइदिने, कहिले मन्दीको असर पर्ने, तर फेरि त्यो कम हुन बित्तिकै जस्तै वारको अहिले चाहिँ साम्य भइरहेको छ परिस्थिति अनि एसेन्सियल ओइलहरूको डिमान्ड बढिदिने, यसरी हामी चाहिँ डाइभर्सिफिकेसनको यो फेज, यो चरणमा चाहिँ थियौँ कि कम्पनीलाई चाहिँ अझ नयाँ नयाँ प्रोडक्ट ल्याउने, अझ नयाँ नयाँ।
यो वर्षको तुलनाबाट यो वर्षको हेर्दाखेरि चाहिँ गत वर्षको अनि गत वर्षको
यो वर्षको त अहिले सबै मूल्याङ्कन चाहिँ भइरहेको छैन। गत वर्षको चाहिँ के सोध्नुभयो? Production total 60 lakh production target गरेर हामीले प्रोडक्सन गरिरहेको हुन्छौँ होइन।
total production
60 लाख चाहिँ टार्गेट राखेर यो मेसिन जुन हामीले इन्स्टल गरेको थियौँ त्यो मेसिन चाहिँ हामीले चाहिँ करिब करिब वर्षको 1 करोड प्रोडक्सनलाई चाहिँ आफूले चाहिँ अपस्केलिङ गरेको थियौँ कि जिएनपी बेस्ड भवन बनाएको थियौँ, मेसिन इन्स्टल गर्यो। अब 1 करोडको चाहिँ हामी के गरौँ भनेपछि आफूलाई अपस्केलिङ माथितिर उठाउँ र चाहिँ एक्सपोर्टको लागि चाहिँ विभिन्न मार्केटहरूमा चाहिँ हामीले चाहिँ कुराहरू चाहिँ हाम्रो भइरहेको थियो, विभिन्न तरिकाले चाहिँ हामी अगाडि चाहिँ बढ्दै गइरहेको थियौँ।
नमस्कार हजुर, स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँ चाहिँ यो सन्चो कारखाना यो जडीबुटीको प्रमुख इन्चार्ज हुनुहुन्छ सुरक्षाको, यहाँको शुभ नाम भनिदिनु न।
प्रमुख इन्चार्जै हजुर भन्नुहोस्। गणेश श्रेष्ठ हजुर।
जस्तो यो घटना घटेको छ आज, तहस नहस यो जडीबुटीको कारखाना नै भएको छ, सुरक्षा पोस्टबाट नै यो प्रहार देखिन्छ, यो अवस्था तपाईँले कसरी लिनुभएको छ, कसरी हेर्नुभयो यो विषयलाई?
अब यो त सोच्नै नसोचेको काम पनि भइरहेछ होइन। अब कम्पाउन्ड बार पनि हाम्रो ढल्काएर पुरै हाम्रो भाताभुङ्ग नै बनाइदिएछ। अनि यो मेन गेटमा चाबी लगाएको ठाउँ पनि तोडेरै आएको छ। पहिलोपटक त हाम्रै गार्ड नै ड्युटी गर्ने गार्ड कोठा नै हाम्रो भाताभुङ्गै बनाइदिएछ। त्यसपछि अनि हाम्रो यो गाडीहरूलाई त मान्छेहरूको चाहिँ भित्र प्रवेश चाहिँ थुप्रै भगाउने शङ्का लिइरहेछ होइन। त्यो भएर नि अलिकति हाम्रो साथीहरूले पनि सुरक्षा गर्नलाई गाह्रै भएको जस्तो लागिरहेको थियो। त्यो भएर हामीले सुरक्षा गर्न नसकेकै भन्नु पर्यो। अब यस्तो छ कि एकजना दुईजना भए पो सम्झाएर सकिन्छ त। अब यस्तो माहौलमा त मान्छेको माहौल थुप्रै आएकोले गर्दा हामीलाई नै गाह्रो भएर र हाम्रो साथीभाइलाई नै गाह्रो भएर हामी नै बच्ने नै नसक्ने अवस्था भएर नि हामी एक सुरक्षातर्फ नै लाग्यो हामी नै।
भनेको उहाँहरू यो मेन गेटबाटै आउनुभएको हो?
मेन गेटबाटै
कतिजना सुरक्षाकर्मी हुनुहुन्थ्यो तपाईँहरू गेटमा चाहिँ कतिजना खटाउनु भएको थियो?
हाम्रोमा रेगुलर दुईजना ड्युटी हुन्छ। दुईजना ड्युटीमा हाम्रो पालो पालो हुन्छ ड्युटीहरू, दुईजना हामी त्यसै कारणले गर्दा नि हामीले सुरक्षा गार्ड गर्नलाई अलिकति गाह्रो चाहिँ गाह्रै भएको थियो। मान्छेहरूको नि माहौल पनि त्यस्तै थियो। 15 गतेको माहौल अलिकति त्रस नस नै थियो। अब अरू ठाउँमा हेरिकन र हाम्रोमा चाहिँ बढी नै क्षति गरिदिएछ।
भनेको त्यो दिन तपाईँहरूले यस्तो कल्पना गर्नुभएको थियो यो पनि अट्याक पर्छ, हामीले सुरक्षा बढाउनुपर्छ, सुरक्षा व्यवस्था कडा पार्नुपर्छ। यहाँ प्रहरी साथीहरू अरू कोही हुनुहुन्थ्यो कि तपाईँहरू मात्रै?
प्रहरी साथीहरू पहिला त ड्युटीमा हुँदाखेरि त यतै आउनुहुन्थ्यो, तर त्यो बेला चाहिँ प्रहरी प्रशासन चाहिँ अलि देखिएन। अब बाटो र यो त्यो 15 गतेको चाहिँ माहौलले गर्दा हाम्रोमा चाहिँ मात्र होइन, प्रशासनलाई पनि गाह्रै भएको थियो, हामीलाई पनि गाह्रै भयो त्यो बेला।
सुरुमा आक्रमण के यहीँ यो सुरक्षा पोस्टबाटै भएको देखिन्छ।
सुरक्षा पोस्टबाटै भएको आगो लागि।
यो कसरी कतिजना आउनु भएको थियो सुरुमा, कतिजनाले कसरी आक्रमण सुरुवात कसरी गरे?
अब यतिजना भनेर त अब गनेर सकिँदैन। अब माहौलमा अलि थिए 10, 12, 15 जनै जस्तो थियो होला। अब दुईजनाले हाम्रो सुरक्षा गर्न नै गाह्रो थियो, सुरक्षाकर्मीहरू पनि थिएन। अब हामी दुईजनाले नै गाह्रै छ नि गार्डहरूले गर्नलाई। त्यही हो सर।
यी गाडीहरू चाहिँ जो देखा परिरहेका छन् नि, यी गाडीहरू कस्तो गाडी हो? यो सञ्चालनमा आएको हो अथवा के हुन्?
यो सबै सञ्चालनमै आएको गाडी हुन्। यो चाहिँ हाम्रो गाडी, यो अफिसको गाडी बाहेक अरू मन्त्रालयको गाडी पनि यहाँ पार्किङमा हुन्थ्यो होइन। अब बेलुका पार्किङ हुन्छ, बिहान उसको कार्यकक्षमा जानुहुन्थ्यो, बेलुका चाहिँ यता राख्नुहुन्थ्यो, बिहान लिएर जानुहुन्थ्यो। अब शुक्रबारको दिन अब कुनै हाकिम नआएको पनि थिए होला, नआउनु पनि भनेको थियो होला, तिनीहरू चाहिँ बसेको गाडी चाहिँ जले। अब हाम्रो साथीहरूलाई चाहिँ मैले नि बुझेअनुसारले भागमभाग गर्दाखेरि यसो खुट्टाहरू दुख्ने र कहिलेकाहीँ लड्यो होला भाग्दाखेरि, अब हल्का चोटपटक लाग्यो भनेर भाइहरूले मलाई कुरा गर्नुभएको थियो।
सुरक्षाकर्मीहरूलाई चोटपटक लाग्यो कि लागेन? सुरक्षाकर्मीहरूको अवस्था के छ? ए भनेको सुरक्षाकर्मी पनि घाइते हुने अवस्था आयो,
हल्का भएको छ भनी भाइहरूले कुरा गर्नुहुन्थ्यो।
भनेको हुल नै आएछ, हुल आएर एकाएक आक्रमण भएको हो कि के हो?
हुल्नै त हुल त त्यस्तो हुल्दै हुल त आएन होला, तर यो कम्पाउन्ड बाहिर चाहिँ भाइहरूले भनेअनुसारले बाहिर चाहिँ थिए, तर भित्र चाहिँ प्रवेश चाहिँ अलि बाहिरको भन्दा भित्रको चाहिँ अलिक कमै थियो भने।
दर्शकवृन्द, माननीय मन्त्रीज्यू र सांसदहरूले अहिले यहाँका प्रमुख सङ्गीता यादवज्यूसँग महाप्रबन्धक हुनुहुन्छ जो उहाँसँग कुराकानी गरिरहनु भएको छ। यसको भौतिक क्षतिको विवरणबारे हामी तपाईँलाई यो बाहिरको दृश्य देखाउन चाहन्छौँ। हेर्नुहोस्, यो गाडीहरू जो सञ्चालनमा रहेको अवस्थामा त्यो दिन बाहिर पार्किङ गरिएका सवारी साधनहरूमा ध्वस्त पारिएको छ, आगजनी भरिएको छ र यी आगोका कारणले यी सवारी साधनहरू छेदविच्छेद बनेका छन्। हेर्नुहोस्, अब यो कामै नलाग्ने अवस्था पुगेको छ। तपाईँले देखिरहनु भएको यो दृश्य जडीबुटी प्रशोधन तथा उत्पादन केन्द्र बाहिरको दृश्य हो। यो भित्रपट्टि पुरै छेदविच्छेद भएको छ, पुरै खरानी बनेको छ। खरानी बन्ने अवस्था अहिले पनि यो खरानी उडिरहेको छ र जस्ताको त्यस्तै यो अवस्थामा अहिले पनि देख्न सकिन्छ। र जति पनि यहाँ पार्किङमा रहेका गाडीहरू थिए, सवारी साधनहरू थिए, ती कोही पनि बाँकी रहेका छैनन्। ती गाडीहरू सबै ध्वस्त छन्, सबै गाडीमा आगजनी गरिएको छ। यो निकै नै ठुलो यो भनौँ न यो आगजनीको विषय रहेको छ। अझ भित्र त नजिकै तपाईँलाई देखाउँछौँ, यहाँ ट्रान्समिटरहरू पनि छ, विद्युत प्राधिकरणको ठुलो ट्रान्समिटर यो परिसरभित्र रहेको छ। त्यसमा आगलागी भएको भए नजिकै सर्वसाधारण जनताहरूका घर पनि रहेका छन्, स्थानीयहरूका घर छन्, ती घरमा कस्तो क्षति पुग्थ्यो त्यो कल्पनाभन्दा बाहिरको विषय पनि रहेको छ। र हामी सरस्वती तपाईँलाई देखाउँदैछौँ, यहाँ फेरि यहाँ मोटरसाइकलहरू पनि राखिएको छ। मोटरसाइकलको अवस्था हेर्नुहोस्, यो पनि छेदविच्छेद बनेका छन्, यी पनि खरानी बनेका छन्। सिधा सिधा भन्नुपर्दा यी सबै खरानी बनेका छन्, कामै नलाग्ने अवस्थामा पुगेको छ। र यो सवारी साधनहरू सुरुमा त तोडफोडको अवस्था गरिएको छ, तोडफोड गरिएको छ र तोडफोड पश्चात यसमा आगो लगाइएको छ र आगोका कारणले यो जल्ने अवस्था छ। एउटा गाडी आगजनीबाट केही मात्रै क्षति भएको अवस्थामा अहिले पनि सञ्चालनमा छ। यसका लाइटहरू बलिरहेका छन्, यसको हर्नहरू पनि अहिले पनि बजिरहेको छ। यो ढुङ्गा हेर्नुहोस्, त्यो ढुङ्गा अहिले पनि जस्ताको त्यस्तै छ। यो ढुङ्गा तपाईँले देखिरहनु भएको ढुङ्गा यो प्रदर्शनकारीबाट भएको प्रहार पश्चात यहीँ अहिले पनि अड्किएर बसेको ढुङ्गा, यति ठुलो ढुङ्गा छ। यो ढुङ्गाले यहाँका सिसाहरू, यहाँको गाडीमा तोडफोडको अवस्था जुन देखा परेको छ र यो आगजनी केही आधा भागमा आगजनी भएको छ। छेदविच्छेदको अवस्था हुनबाट यो गाडी केही भाग बाँकी रहे तापनि तर अब यो काम लाग्ने अवस्था हो अथवा होइन, यो एउटा करोडौँ मूल्यमा पर्ने सवारी साधनहरू अहिले छेद विच्छेद भएको अवस्था छ। अहिले पनि यो गाडी सञ्चालनमा आउने अवस्था यो चलिरहेकै अवस्थामा छ, तर पनि यो आगजनीका कारणले यो छेद विच्छेद भएको छ। यतापट्टि देखाउँ, म क्यामेरा साथीलाई भन्न चाहन्छु, यो दुवैतिर यो गाडीहरू लस्करै रूपमा गाडीहरू पार्किङ गरिएका थिए र पार्किङ पश्चात यिनीहरूमा आगजनी भएर यो ध्वस्त बनेको छ। यति मात्रै होइन, यहाँ हेर्नुहोस्, यहाँका अन्य भौतिक संरचनाहरू जो भर्खरै बन्दै पनि थिए, नयाँ पनि थिए, यी भौतिक संरचनामा सबै क्षति पुगेको थियो। र सडकभन्दा धेरै पर रहेको सवारी, एउटा सवारी साधन तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, त्यो सडकभन्दा धेरै टाढा छ, त्यो सडकभन्दा धेरै पारको अवस्थामा छ, तर त्यहाँ समेत आएर पनि त्यहाँ पनि आगजनी गरिएको छ। र यहाँ सन्चो, विशेषतः सन्चोले जुन यहाँबाट उत्पादन हुन्थ्यो आम नागरिकका लागि यो विभिन्न दुखाइ तथा विभिन्न समस्याहरूको समाधानका लागि यो सन्चोले काम गर्दै आएको थियो। सन्चोका भित्र रहेका यी तेलको यो अवस्था यो छेद विच्छेद बनेको छ। अहिले पनि हेर्न सकिन्छ त्यो बास्ना, यो स्माइल अहिले पनि आइरहेको छ, किनभने सन्चो भन्ने बित्तिकै विभिन्न जडीबुटीद्वारा, जडीबुटीको मिश्रणद्वारा बनाइएको यो सन्चो तेल हो। सन्चो तेलको अवस्था यो एकाएक आगलागी भइसके पश्चात जलेर सबै नष्ट भएको छ। यो परको एउटा गाडी देखाउँछु तपाईँहरूलाई, यो पर रहेको गाडी छ, यहाँ समेत छोडिने अवस्था छैन। यो गाडी र यहाँका संरचना हेर्नुहोस्, यहाँ ढुङ्गा प्रहार गर्दै छेद विच्छेद बनाइएको छ, सिसाहरू फुटालिएका छन्, सिसाहरू छेद विच्छेद बनाइएको छ र यो धेरै पर रहेको सवारी साधन र यो भित्रै आएर आक्रमण गरिएको छ। र जुन आक्रमणका कारण आज यो जडीबुटी उत्पादन प्रशोधन केन्द्र पनि एउटा ठुलो शिकार बन्न पुगेको छ। तीन कुनेमा प्रदर्शन भयो, तीन कुनेमा त्यहाँ झडपको अवस्था सिर्जना भयो, तर जडीबुटीमा रहेको यो उत्पादन, जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र भने शिकार बन्ने अवस्था पुगेको छ। र यसको वस्तुस्थितिबारे, विशेषतः यसमा भएको भौतिक क्षतिको अवस्थाबारे हामी थप जानकारी पनि लिनेछौँ र यहाँका सुरक्षाकर्मी, सुरक्षा गार्डहरूको पनि हामी केही प्रतिक्रिया लिनेछौँ। विशेषतः यो आक्रमणको सुरुवात कसरी भयो, यो आक्रमणमा किन आक्रमणको चपेटामा यो जडीबुटी उत्पादन प्रशोधन केन्द्र पर्यो र यसले कतिको क्षति बेहोरेको छ र केही संरचनाहरू भनौँ, केही यसका उत्पादन भएका सामग्रीहरू बाँकी रहे अथवा रहेनन्, हामी यस विषयमा पनि उहाँहरूसँग थप अपडेट लिनेछौँ। र यति बेला माननीय मन्त्रीज्यूहरू, माननीय सांसदहरूको आगमन भइरहेको छ। यसको थप क्षतिको वस्तुस्थिति बुझ्नका लागि उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरूका पनि हामी छोटो प्रतिक्रिया लिनेछौँ।
आफूलाई जेनतेन यहीँबाट चाहिँ हामी भाग्यौँ, टुल राख्यो अनि त्यहाँबाट चढ्दै भाग्दै सबै, र उताबाट सबै एउटा मास चाहिँ लखेट्दै उतासम्म लगिरहेको थियो हामीलाई।
तपाईँहरूलाई अब उतै लखेट्न पनि आयो।
हजुर, हामी उहाँ हुनुहुन्थ्यो, म थिएँ, एकजना चाहिँ साथी हुनुहुन्थ्यो, दुईजना उहाँ प्रशासनको उहाँ हुनुहुन्थ्यो, एकजना खरिदको उहाँ हुनुहुन्थ्यो, त्यो पाँचजना चाहिँ हामी त्यहाँबाट भाग्यौँ।
अनि अरू कामदारहरू बिदाको दिन पर्यो होइन?
त्यो होइन 3 बजे भएर शुक्रबारको दिन थियो, उहाँ पनि हुनुहुन्थ्यो, शुक्रबारको दिन थियो, शुक्रबार 3 बजे चाहिँ छोडिदिया हुन्छौँ, त्यो 3 बजे पछिको कुरो भयो, त्यो भएर चाहिँ
छुट्टी भएर ए पछि भयो।
उहाँहरू अफिसियल कामले अलि लेट गर्नुभयो, अरू आफ्नो ड्युटी सकेर गइहाल्यो।
मिटिङ। अनि हाम्रो कामदारहरू चाहिँ यहाँको इम्प्लोइहरू कस्तो ज्यालादारी हो कि मन्थली बेसिसमा?
यसो हुन्छ, मासिक मन्थली बेसिसमा, यो त 12 महिना हुने काम हो, तर मन्थली बेसिसमा हामीले चाहिँ पेमेन्ट दिएको।
मन्थली। ए मन्थली नै हो।
कहिले अब
तर उहाँहरूको ऊ चाहिँ स्थायी प्रकृतिको हो कि अस्थायी हो? जागिर चाहिँ कन्ट्र्याक्ट अस्थायी हो।
होइन उहाँहरू
अस्थायी।
तर 10-20 वर्षदेखि लगातार काम गरिरहनु भएको छ। बढी यहाँ 70% बढी त महिलाहरू नै हुनुहुन्छ।
अब यो जडीबुटीको विस्तार गर्ने भन्ने तपाईँहरूको प्लानिङ थियो नि, अब त्यसमा त खास डिस्टर्ब हुँदैन होला। अब हाम्रो मन्त्रीज्यूले पनि जडीबुटी खेतीको लागि एकदम धेरै अहिले पहल गर्न खोज्नु भएको छ नि त, एउटा सकारात्मक पक्ष।
हजुर हजुर हजुर।
अब यसको शाखाहरू विस्तार गर्नेमा अब के सोच्नु भएको छ त? अब यहाँ त छुट्टै भइहाल्यो।
शाखा विस्तार त हामी अस्ति मन्त्रीज्यूले नै कर्णाली प्रदेशको जाजरकोटमा चाहिँ त्यहाँ चाहिँ एउटा शाखा त्यहाँ उद्घाटन गऱ्यौँ हामी। त्यसपछि यता गण्डकी प्रदेशमा पनि जग्गा प्राप्त गरिसकेका छौँ, त्यहाँ पनि हामी गइरहेछौँ। र अझै चाहिँ अप्पर हाई एल्टिट्युडको चाहिँ हाम्रो पुगिसकेको थिएन, त्यो हाई एल्टिट्युडमा अझै जाउँ भनेर चाहिँ त्यो। र त्यसपछि एउटा लुम्बिनी प्रदेश मात्रै थियो, सातवटै प्रदेशमा यसको प्रेजेन्स हुनुपर्छ, त्यो तरिकाले हामी कम्पनी अगाडि बढिरहेको थियो।
अनि त्यही विषयमा चाहिँ त्यो केन्द्रित भएर अलि हामी छलफल भइरहेको थियौँ।
अब यहाँ त निकाल्दा पनि भयो होइन, उता पो।
त्यसैमा केन्द्रित भएर चाहिँ हामी छलफल गरिरहेको थियौँ। एउटा लुम्बिनी मात्रै भयो, बाँकी रह्यो र अरू हाई एल्टिट्युडको कहाँ कहाँबाट हामी कलेक्सन गर्न सक्छौँ त्यो त्यो ठाउँमा आफ्नो कलेक्सन सेन्टर राखौँ भनेर चाहिँ अगाडि बढिरहेको।
त्यो हाम्रो मनी चुटकोलाई पनि ठ्याक्कै यही लिङ्क गर्न सकिने रहेछ है।
त्यसलाई एउटा कुरा छ, मैले आजको एउटा मिटिङबाट त्यो हुन खोजेको छ।
हजुर हजुर।
हामी एकछिन तिनजना बसेर।